Rolling.
Action.
सासूलाई पनि आमालाई जस्तै माया गरेन भने चित्त दुखाउनु हुँदो रहेछ। छर छिमेक इष्टमित्र गाउँलेहरू सबैले कुरा काट्दो रहेछन्।
आहा, कस्तो राम्रो कुरा गरे के तिमीले। ठिक त भन्यो, सासू पनि त आमा समानै हो। अब यहाँ सबै बुहारीले त्यस्तो कुरा बुझ्दैनन्, के गर्नु? अब सबै बुहारीहरूले त्यस्ता कुरा बुझेदेखि त यसरी घरमा रडाको झै झगडा कहिले हुँदै हुँदैन। तिमीले चाहिँ आज धेरै राम्रो कुरा गर्यौ। अब सासूलाई त आमा समान भनेर आमा समानको व्यवहार गरेर मान्नु, सम्मान गर्नु, माया गर्नु त छँदैछ। तर यहाँ कोही कोहीले चाहिँ आफ्नो कोहीलाई चाहिँ नोकरै जस्तो भन्दा पनि के फरक पर्छ, त्यस्तो व्यवहार पनि गर्दा रहेछन् क्या यहाँ। अब भात पकाऊ त्यही पोइ बुढो, अब घर सफा गर त्यही श्रीमान, उहाँ खेत खन्न जाऊ त्यही लोग्ने, होइन? यी सबै कामहरू दलाएर खाना पनि पल्केका कोही कोही चाहिँ रहेछन् यहाँ। अब त्यसले गर्दाखेरि अब कोहीलाई पनि त्यही सासूलाई जस्तै राम्रो व्यवहार गर्दैदेखि त अब कोही पनि त खुसी हुन्थ्यो होला नि। अब त्यो कुरो श्रीमतीले बुझ्ने कहिले, स्वास्नीले बुझ्ने कहिले, बुढीले बुझ्ने कहिले, होइन?
खै ग्लास सक्यो भने तपाईँको कुरा?
ल आफ्नो कमजोरी भएपछि त कहाँ बोल्छ, रिसाएर ठक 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 पर्दै हिँड्छन्।
अँ, मेरो मात्रै कमजोरी नि, तपाईँ त सधैँ हुनुहुन्छ
सत्य कुरा त कहाँ पच्छ त तिमीलाई?
कति आफूले मात्र काम गरेको जस्तो।
है काकीको अगाडि त पुरै शोभाश्री बुहारी जस्तो एकदमै संस्कारी बुहारी जस्तै कुरा गर्दै थियौ त नि।
तपाईँले मात्रै काम गरेको भए चिया चाहिँ कसले पकाएर ल्यायो नि?
अब चिया पकाउनु त सकिहाल्छ तँले।
यो चाहिँ काम होइन।
अहिलेसम्म भात पकाएर खुवाछौ तिमीले? एक छाक भात पकाएर खुवाछौ ल भन त।
मान्छेको अगाडि चाहिँ खुब के के नगरे जस्तो गर्ने।
मैले त गरेको पनि छु, बोल्छु पनि।
मैले त केही गर्दिनँ नि। अब अहिले खाना पनि बनाउने आफैले आएर
एउटा चिया 3 कप चिया पकाउनु त चिनी कति हाल्नुपर्छ, चियापत्ती कति हाल्नुपर्छ भन्नेले
सबै तपाईँले गर्नु हुँदो रहेछ। अब खाना बनाउन नि आउनु,
मैले भने नि, आखिर सत्य कुरो त गरेर रहेछु त मैले। अनि
छिटो आउनु न, किन भाषण छाडेर बसिरहेको? कति हामीले चाहिँ केही पनि नगरे जस्तो।
पकाउ, आज चाहिँ तिमीले पकाउ नि त ल, तिमीले पकाएर खान्छ।
म सक्दिनँ अब।
अनि अघि
अघि त खुब सबै लोग्ने लोग्ने भने होइन, अब गर्नु न आफै आएर।
काकीको अगाडि त भात पकाउँछु तातो खाएर जानुहोस् भन्छु त,
यत्रो झन् चिया पकाएर ल्याएर खान दिए त आमामा, अब लास्टमा आफैले गर्नु पर्यो।
ढङ्गको कुरा गर त,
त्यही त, म त सुती सुती खाएको नि, अब पकाउन आएर म सक्दिनँ।
सुतेर त कसले खान्छ र? मैले भने अब पुग्यो नि, यति भनिसकेपछि पुग्यो, काण्ड पुग्यो। अब पका भाइ पका, धेरै त हो नि तिमी तैँले नपकाइ भात खान पाइँदैन, भोकै सुत्नुपर्छ, भोकै बस्नुपर्छ।